साँच्चै यो नेकपा एमाले भन्दा राम्रो, प्रेस चौतारी भन्दा राम्रो बनाउन सकिन्छ कि भन्ने भ्रममा त्यो यात्रामा गयौँ। यात्रामा गइसकेपछि हामी भड्खालोमा परेको थाहा पायौँ। थाहा पाउँदा थाहा पाउँदा पनि तुरुन्तै छोड्ने स्थितिमा हामी थिएनौँ, किनभने त्यसका केही प्राविधिक विषयहरू हुन्छन् सङ्गठन निर्माण गर्दाखेरि, त्यस कारणले हामीले त्यसो गरेनौँ। तर हामीलाई अलिक पहिले महसुस भएको थियो कि हामी गलत बाटोबाट आइरहेका छौँ, बन्ने ठाउँमा होइन, बिगार्ने ठाउँमा मात्रै छौँ र बिग्रिने ठाउँमा छौँ। हामी घाटमा पुगेका थियौँ। हामी एमाले सिद्ध्याउने भनेर हामीलाई घाटमा पुर्याए, न एमाले सकियो, उल्टै त्यो राखले हामीलाई पोल्न थाल्यो, हामी पोलिने भयौँ। हाम्रा सुन्दर भविष्यहरू, हाम्रा स्वर्णिम इतिहासहरू ती सबै खरानी हुने स्थितिमा पुगेपछि अब यसो नगरौँ, यहाँबाट चोखिएर, त्यो घाटबाट चोखिएर आफ्नै घर फर्क्यौँ भनेर हामी फर्किएर आएका हौँ। त्यसैले यहाँ आइसक्दाखेरि अब यसलाई बनाउने बाहेक अर्को ध्यान चिन्ता हामीले राखेका छैनौँ। त्यहाँ कस्तो छ, अब रौतहटमा उभिएर यो इन्द्रको अगाडि स्वर्गको बयान भनेको छु। माधव नेपाल र उनका अघि पछिका मान्छेहरूको मैले त्यति धेरै बयान गरिरहनु पर्दैन। कस्ता कस्ता मान्छेले घेरिएका छन् माधव नेपाल, यहाँहरूलाई मलाई भन्दा बढी थाहा छ। उनको भन्दा उनको पिएको घर दरबार जस्तो छ, उनको पिएको घर हेर्दा उनको घर झोपडी जस्तो देखिन्छ। अनि हिजो एमालेमा फ्याँकिएका कबाडी सामानहरू त्यहाँ पार्टी बनाउनु भनेर हिँडेका छन्, त्यस्ताले पार्टी बनाउँदैन। गुटबन्दी पार्टी एक मुठीको छ, एक भारी गुटबन्दी छ त्यहाँ, मान्छेभन्दा बढी गुट हुने अवस्था भइसक्यो, पार्टी एक मुठीको पनि छैन। अनि केही राम्रा मान्छे छन्, ती कसरी छोडौँ भनेर उकुस मुकुस भएको छ। केही मान्यहरू, सांसदहरू, जनप्रतिनिधिहरू छोडिहाल्न पाए हुन्थ्यो भन्ने छ। एउटा जनप्रतिनिधि हुन्छ, एउटा मेयर हुन्छ, त्यसलाई चाहिँ गिद्धलाई लुचे जस्तो, गिद्धले सिनो लुचे जस्तो लुचेका छन् आर्थिक सहायता लगायतका विषयहरूमा हायल घायल छ। अनि के आउँछ र खाउँ भन्ने बाहेक यो आन्दोलनको निर्माण गरौँ, पार्टी निर्माण गरौँ भन्ने कसैलाई पनि त्यहाँ चिन्ता छैन। त्यसले गर्दा हामी जस्ता करियरिस्टहरू, यो प्रेस चौतारीको अभियानमा लागेका मान्छेहरूलाई त्यहाँ बसिरहनु क्षति मात्रै हो, हुने उपलब्धि केही पनि होइन। उपलब्धिको मतलब हामीलाई अर्थ चाहिएको छैन। एउटा सुन्दर इतिहास जुन प्रेस चौतारीको छ, जुन सुन्दर विरासत छ प्रेस चौतारीको, त्यसलाई जोगाउँदै सुदृढ र सशक्त सङ्गठन निर्माण गर्ने बाहेकको सपना हामीसँग छैन। त्यो सपनालाई हामीले त्यहाँ सेलाउनु हुँदैन, त्यसलाई जगाएर हामी फर्किनुपर्छ भनेर हामी फर्किएका छौँ। त्यस कारणले गलत बाटोबाट हामी फर्केर आइरहँदाखेरि अब यहाँ साथीहरूले जुन खालको भूमिका सम्मान दिनुभएको छ, म यसप्रति आभार प्रकट गर्न चाहन्छु। जसरी हामीले पाएका चिजहरू, लाएका टिकोहरू त्यही पुछेर मेटेर आएका छौँ, फालेर आएका छौँ र यहाँ केही पाइन्छ भनेर होइन। अब हिजो हाम्रो कारणले जे जे बिग्रियो, अब हामी नै बनाऊँ भनेर आएका छौँ। हामीले बिगारेको चिज हामीले नै बनाउनका लागि आएका छौँ। म माघको 4 गते आउँदा मैले साथीहरूसँग सरसल्लाह गर्ने क्रममा थाहा पाएँ कि पत्रकार महासङ्घको निर्वाचनमा विगतको सुदृढ र सशक्त भएको मधेस प्रदेशको प्रेस चौतारी एउटा पनि जिल्लामा चुनाव जित्न सकेको अवस्था छैन। जिल्ला अध्यक्षमा शून्य अवस्था छ। यस्तो हुनु हुँदैन। प्रेस चौतारीले मधेसको जिल्लामा जिरो हुनु हुँदैन भनेर म जुन मञ्चबाट प्रवेश गरेँ, मेरो साथी, मेरो भाइ बाराको महासङ्घको अध्यक्ष रमेश सुवेदी मसँगै प्रवेश गरेर आउनुभयो। यो प्रेस चौतारीको हितका निमित्त, प्रेस चौतारीको गौरवलाई रक्षा गर्नका निमित्त, प्रेस चौतारीको आदर्शलाई रक्षा गर्नका निमित्त हामी यसरी फर्केका छौँ। जहाँ जहाँ प्रेस चौतारीलाई हिजो क्षति पुग्यो त्यहाँ त्यहाँ हामीले पूर्ताल गरौँ भन्दै भन्दै आएको र भोलिका दिनमा पनि त्यसै गर्न आएका छौँ हामी। यदि हामीसँग स्वार्थ हुन्थ्यो, लोभ हुन्थ्यो भने यहाँ आज मात्रै फर्किनु भएको छ प्रेमचन्द्र झा, दुई पटक यहाँको महासङ्घको अध्यक्ष हुनुभयो। हामी महासङ्घको चुनाव अगाडि नै आएर एउटा पदको कुराकानी गर्न सक्थ्यौँ होला, उहाँले पाउनु पनि हुन्थ्यो, पाउने योग्यता क्षमता पनि थियो। तर हामीले त्यस्ता लोभ राखेनौँ। लोभ नराखी भएका चिज पनि छोडेर यहाँ के गरौँ के बनाऊ, हामीले पुर्याएको क्षतिलाई हामीले नै पूर्ताल गरौँ भनेर आएका छौँ। त्यसैले यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु कि फेरि पनि हामी पद र भूमिकाको बार्गेनिङ होइन, हामीले यो प्रेस चौतारीलाई सुदृढ र सशक्त बनाउनका निमित्त कुन भूमिका निर्वाह गर्नुपर्दछ भन्ने कुराको निर्धारण हाम्रो सङ्गठनको यस्तै भेला अधिवेशनहरूले हाम्रो पार्टी नेतृत्वले दिनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
अहिलेसम्म देशभरिमा जति पनि जिल्ला अधिवेशन भए, यो प्रक्रियामा फर्किने प्रक्रियामा सहभागी हुनुभएका साथीहरूको न्यायोचित उपस्थिति रहँदै आएको छ। कतिपय ठाउँमा नेतृत्व, कतिपय ठाउँमा सहायक नेतृत्व, कतिपय ठाउँमा महत्त्वपूर्ण जिम्मेवारी पाइएको अवस्था छ। प्रदेशमा पनि त्यस्तै स्थिति छ। विश्वास छ केन्द्रमा पनि त्यस्तै स्थिति हुनेछ। तर के पद चाहियो भन्ने कुरा हामी भन्दैनौँ। हामीलाई मूल्याङ्कन गर्ने हाम्रो सङ्गठन छ, सङ्गठनको नेतृत्व छ, अधिवेशन छ, पार्टी छ र पार्टीको नेतृत्व छ। हामीलाई जहाँ राख्दा पार्टीलाई फाइदा हुन्छ हामी त्यहाँ बस्न तयार भएर आएका छौँ।